हामी जम्मा 6 जना नेपाली मूर्तिकारहरूको समूहले, जसमा मेरो नेतृत्वमा अन्य 5 जना, हामी जम्मा 6 जना मूर्तिकारहरूको समूहले त्यहाँनिर विगत 3 वर्ष अगाडिदेखि काम गरिरहेका छौँ। एउटा विशाल चट्टानी पहरामा जापानमा यो शताब्दीकै सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा ठुलो गौतम बुद्धको ढुङ्गाको मूर्ति निर्माण गर्ने क्रममा 3 वर्षको दौरानमा हामीले लगभग 60% काम सकिसकेका छौँ र अबको 2.5 वर्ष या 3 वर्षभित्रमा हामी त्यो काम गरिसक्नेछौँ।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी। पूर्वी नेपाल टिभीमा विभिन्न विषयहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि त्यस्तै एउटा फरक विषय तपाईँहरूमाझ राख्ने एउटा जमर्को गरिरहेका छौँ। मोरङको उलाबारी 5 निवासी मञ्जुल मितेरी यतिखेर जापानको एउटा विशाल पहरामा गौतम बुद्धको मूर्ति निर्माण गरिरहनु भएको छ। हाल मञ्जुल मितेरी एक महिनाको छुट्टीमा घर फर्किनु भएको छ। उहाँ घर फर्किएपछि पनि आफ्नो कामलाई निरन्तरता भने दिइरहनु भएको छ। यतिखेर उलाबारी 5 को झुम्रामा फागुनन्दको एउटा मूर्ति निर्माणको लागि आकृति दिइरहनु भएको छ। आज हामी उहाँसँग समसामयिक विषयमा केन्द्रित रहेर केही कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्त्यसम्म हाम्रो भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। उहाँसँगको कुराकानी हामी यो भेटमा जोड्नेछौँ। आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ हाम्रो युट्युब च्यानल र यतिखेर हामी मोरङको उलाबारीमा छौँ र मञ्जुल मितेरी एउटा जापानमा बुद्धको एउटा विश्वकै ठुलो बुद्धको मूर्ति बनाइराख्नु भएको छ र अहिले हाल उहाँ घरमा आउनुभएको अवस्थामा उहाँ अहिले यो हामी उलाबारी वार्ड नम्बर 5 यो झुम्रामा आइपुगेका छौँ। उहाँ यहाँ मूर्ति बनाइरहेको अवस्थामा हामीले उहाँलाई भेटेका छौँ र उहाँसँग कुराकानी जोड्न लागिरहेका छौँ र विश्वकै ठुलो बुद्धको मूर्ति जापानमा बनाइराख्नु भएको त्यहाँको अवस्था के छ र मूर्तिकला क्षेत्रमा एउटा नेपालमा पनि 1000 मूर्ति राष्ट्रलाई निःशुल्क रूपमा प्रदान गर्ने जुन घोषणा गरेर उहाँले थाल्नुभएको अभियानका विषयमा नि जोडेर हामी कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम मञ्जुल दाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सरोज भाइ।
अब जापानबाट छुट्टीमा एक महिनाको छुट्टीमा आउनुभएको थियो, अहिले पनि तपाईँ यहाँ मूर्ति निर्माण गरिरहेको हामीले दृश्य देख्यौँ होइन? जता पनि तपाईँ मूर्तिमै मात्रै व्यस्त।
सर्वप्रथम त नमस्कार सम्पूर्णलाई। वास्तवमा मञ्जुल मितेरी तपाईँहरू सम्पूर्णले एउटा प्यारो नामले बोलाइदिनुहुन्छ, त्यो चाहिँ मेरो कामले नै हो। यदि मैले काम गरिनँ भने मञ्जुल मितेरीको कुनै अर्थ छैन। त्यसैले म जे जति छु तपाईँहरूले माया गरिदिनुहुन्छ मेरो कामले हो र म जहाँ रहे पनि, जापानमा रहे पनि, यहाँ रहे पनि कामलाई नै प्राथमिकता दिइरहेको छु र अहिले पनि थोरै समयको छुट्टीमा आए पनि यहाँनिर एक दुईवटा मूर्तिहरू बनाइसकौँ भन्ने हेतुले काम गरिरहेको छु।
अहिले चाहिँ के को मूर्ति बनाइराख्नु भएको थियो नि? हामीले आइपुग्दाखेरि तपाईँ त्यो ढुङ्गामा खोपिराख्नु भएको थियो होइन, के को मूर्ति बनाउँदै हुन्थ्यो?
यो 7 फुटको एउटा ढुङ्गामा फाल्गुनन्दको पूर्णकदको शालिग बनाइरहेको छु र मलाई दुईजना भाइहरूले पनि सहयोग गरिराख्नु भएको छ र अबको मेरो लगभग 2 हप्ताको छुट्टीको समय छ बाँकी र त्यो 2 हप्तामा यो काम सक्ने एउटा उद्देश्य लिएर काम गरिरहेको छु फाल्गुनन्द लिङ्गदेनको।
जस्तो अब तपाईँ जापानमा केही समयदेखि एउटा बुद्धको विश्वकै ठुलो ढुङ्गाको मूर्ति बनाइराख्नु भएको छ होइन, त्यहाँको काम कति के भइरहेछ अलिकति थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, हामी जम्मा 6 जना नेपाली मूर्तिकारहरूको समूहले, जसमा मेरो नेतृत्वमा अन्य 5 जना, हामी जम्मा 6 जना मूर्तिकारहरूको समूहले त्यहाँनिर विगत 3 वर्ष अगाडिदेखि काम गरिरहेका छौँ। एउटा विशाल चट्टानी पहरामा जापानमा यो शताब्दीकै सबैभन्दा ठुलो, विश्वको सबैभन्दा ठुलो गौतम बुद्धको ढुङ्गाको मूर्ति निर्माण गर्ने क्रममा 3 वर्षको दौरानमा हामीले लगभग 60% काम सकिसकेका छौँ र अबको 2.5 वर्ष या 3 वर्षभित्रमा हामी त्यो काम गरिसक्नेछौँ।
जस अब तपाईँको त्यो जापानमा पनि कतिपय ठाउँमा चाहिँ गौतम बुद्ध चाहिँ भारतमा जन्मिएको भन्ने कुराहरू आइराख्दाखेरि तपाईँले चाहिँ हाम्रो देश नेपालमा जन्मिएको भनेर कतिपयमा त पस्ट्याएको भन्ने कुरा सुनेको थियौँ, त्यो बारेमा अलिकति थोरै जोड दिनुहोस् न।
पक्कै पनि जापानमा यहाँदेखि अलि धेरै टाढा पनि र नेपाल पक्कै पनि अरू देशभन्दा अलिकति पछिल्लो समय मात्रै सम्पर्कमा आएको हुनसक्छ, जसले गर्दाखेरि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने एउटा सत्य समाचार त्यहाँसम्म पुग्नको लागि बीचबीचमा धेरै भ्रमहरू सिर्जना भए होलान् र त्यो गाउँठाउँमा जापानमा बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरामा भ्रम पाएँ मैले पनि, सबैमा त होइन, थोरै तिनै जनताहरूमा। र मैले जहाँ जहाँबाट जहाँ जहाँ अवसरहरू पाएँ बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने, र त्यो एउटा समाचार अथवा त्यो भ्रम चिर्नको लागि पनि थोरै अवसरहरू मिल्ने गर्छ बेला बेला।
त्यो अब तपाईँले बुद्ध चाहिँ नेपालमा जन्मिएको भन्दाखेरि उहाँहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ थोरै अलिकति?
उहाँहरूले बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरामा भ्रम किन पनि भयो भने भारतमा जन्मेका हुन् भन्ने एउटा भ्रम रहेछ र अझै पनि छ विश्वमा धेरै ठाउँ होइन। तर लुम्बिनी जहाँ बुद्ध जन्मिएका थिए, लुम्बिनी भन्ने एउटा स्थानको भ्रम उहाँहरूमा छैन र हामीले तथ्यगत रूपमा नक्सा देखाएर लुम्बिनी नेपालमा पर्छ र लुम्बिनीमा गौतम बुद्ध जन्मिएका हुन् भन्ने कुरा उहाँहरूलाई हामीले त्यो भ्रम चिर्नको लागि एउटा अवसर पाएका छौँ।
जस्तो तपाईँहरूले चाहिँ गौतम बुद्ध चाहिँ नेपालमै जन्मिएको हो भनेर भन्दाखेरि उहाँहरूले कतिकोले बुझ्नुहुन्छ, कतिपयले चाहिँ होइन यो भारतमै हो भन्ने पनि हुनुहुन्छ होला होइन, के भन्नुहुन्छ?
प्रमाण हामीसँग छ लुम्बिनीमा गौतम बुद्ध जन्मेका हुन् भन्ने कुरा। जोसुकैले नेपालमा जन्मेका होइनन् भने पनि सत्य कुरा त लुम्बिनीमा गौतम बुद्ध जन्मेका हुन्, यो त सत्य हो र सबैलाई थाहा पनि छ, चाहे त्यो भारतमा होस् चाहे त्यो अरू जुनसुकै विश्वका अरू देशमा पनि होस्। र लुम्बिनी नेपालमा छ भन्ने कुरा त नक्सामा प्रमाणित छ, लुम्बिनी हाम्रो देशमा छ र हाम्रो देशमै गौतम बुद्ध जन्मेका हुन् भन्ने कुरा त्यो अकाट्य सत्य पनि हो र उहाँहरूले त्यो स्वीकार्नु पनि हुन्छ। यदि हामीले त्यो भ्रमलाई चिर्नको लागि कोसिस गरियो भने पक्कै पनि सकिने रहेछ।
जस्तो अब तपाईँको जापानमा जुन एउटा ढुङ्गाको विश्वको ठुलो गौतम बुद्धको मूर्ति बनाइराख्नु भएको छ, अब 3 वर्षको अवधिमा त्यो सम्पन्न हुन्छ, अनि त्यसपछि त हस्तान्तरण गरेपछि अब के छ तपाईँको फेरि नेपालमा जस्तो 1000 मूर्ति राष्ट्रलाई दिने जुन फलामे सपना तपाईँको थियो त्यसमा चाहिँ तपाईँको अगाडि बढ्छ कि के छ?
हजुर, मेरो फलामे सपना अहिले पनि फलामे सपना नै छ, खिया लागेको छैन, अझै पनि त्यो नौजवान नै छ, त्यो वृद्ध भएको छैन। म केही वर्षको लागि एउटा ऐतिहासिक काम नेपाली ललित कलाको महिमालाई विश्वसामु चिनाउने अरण्यको पश्चात यो दोस्रो अवसर हो। यो अवसरलाई मेरो व्यक्तिगत अवसर मात्रै नसोचेर तमाम नेपाली ललित कलाकर्मीहरूको एउटा अवसर र नेपालको महिमालाई त्यहाँसम्म पुर्याउनको लागि एउटा अवसर सोचेर म केही वर्षको लागि मात्रै गएको हो र म देशलाई माया गर्ने मान्छे नै हो। र मैले जापानको अवसर आउनुभन्दा धेरै अगाडिदेखि नै अनेक अभाव कष्टहरूमा पनि मेरो लक्ष्यलाई छोडेको छैन र अहिले पनि छोडेको छैन। मेरो परिवारले, मेरो श्रीमतीले मेरो हजारौँ मूर्तिको लक्ष्यलाई निरन्तरता दिइरहेकी छिन्। ढुङ्गाहरू सङ्कलन गर्ने, त्यसका बाहिरी आवरणहरू तासेर फाल्ने कामहरू र अब धेरै छैन, 2-2.5 वर्ष पछाडि फेरि पनि आएर म यो लक्ष्यलाई अत्यन्तै युद्ध स्तरमा अगाडि बढाउनेछु र केही वर्षभित्रमा त्यो लक्ष्य पुरा गरेरै छोड्नेछु, नत्र त मञ्जुल मितेरी मूर्तिकार हो भन्ने कुनै सार्थकता नै रहँदैन।
जस्तो तपाईँले राष्ट्रलाई 1000 मूर्ति दिने जुन घोषणा गर्नुभयो त्यसपछि तपाईँको देश विदेशमा चर्चा एक हिसाबले भयो होइन, तपाईँलाई त्यो घोषणाले एक तरिकाले भन्यो भने स्थापितै गराइदियो होइन। अहिलेसम्म राष्ट्रलाई दिने भनेर घोषणा गरेकोमा कतिवटा मूर्ति बनाइसक्नु भएको छ?
अहिलेसम्म 180वटा मूर्तिहरू बनाइसकेको छु। वास्तवमै मैले देशप्रतिको मेरो सानो भए पनि एउटा प्रेम हो, 1000 मूर्ति राष्ट्रलाई उपहार दिन्छु भन्ने, र मेरो त्यसमा धेरै लगानी पनि भइसकेको छ, खर्च भइसकेको छ। तथापि त्यसमा एउटा आनन्द अनुभव गरिरहेको छु 1000 मूर्ति बनाउँदै गर्दाखेरि। र मलाई स्थापित हुनको लागि अथवा कलाकारको रूपमा, मूर्तिकारको रूपमा, म व्यावसायिक रूपमा मूर्तिहरू पनि बनाउँदै गर्दाखेरि यो लक्ष्यलाई पनि साथै लिएर अगाडि बढ्दाखेरि जो सबैले मलाई माया दिइराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ। र यो क्रम अहिले 150 180वटा मूर्तिहरू बनाइसके पनि अन्य मूर्तिहरूको ढुङ्गाहरू सङ्कलन गर्ने काम निरन्तर चलिरहेको छ।
जस्तो अब तपाईँले जुन घोषणा गर्नुभएको थियो त्यो चाहिँ कति सालसम्म चाहिँ पुरा होला भन्ने तपाईँको अनुमान गर्नुभएको छ?
मैले 10 वर्षभित्रमा गरिसक्छु भन्ने मेरो प्रण थियो, मेरो योजना थियो। तर ढुङ्गा सङ्कलनदेखि लिएर त्यसलाई मूर्ति बनाउँदाको खर्चदेखि लिएर मूर्ति बनाइसकेपछि त्यसलाई संरक्षण गर्ने स्थलको अभाव, उर्लाबारीको ठाउँमा म अलि माथि टाढीबाट झरेको व्यक्ति हुँ। ती सबै अभावहरू झेल्दै गर्दाखेरि 10 वर्षभित्रमा ती मूर्तिहरू बनाउनको लागि अलिकति सम्भव भएन, म सामर्थ्य भइनँ। तर पनि म निरन्तरता दिइरहेको छु र अब 2 वर्ष 3 वर्ष जापानमा त्यो काम गरिसकेर आएको 5-7 वर्षमा ती 1000 मूर्तिहरू निर्माण गरिसक्नेछु।
जस्तो तपाईँले 10 वर्षभित्रमा दिने भनेको थियो, त्यो मिति सकियो होइन, सकिएको पनि 1-2 वर्ष कटिसक्यो।
हजुर हजुर
अब जे होस् तपाईँले अबको जापानबाट 3 वर्ष तपाईँको त्यहाँ त एउटा ऐतिहासिक नेपालको नाम पनि रहनेछ होइन, त्यो विश्वकै ठुलो ढुङ्गे बुद्धको मूर्ति बनेपछि त्यसपछि आएको तपाईँले 5-6 वर्षभित्रमा चाहिँ राष्ट्रलाई प्रदान गरिसक्नुहुन्छ।
हजुर हजुर अवश्य।
अब बाल्यकालतिर पनि फर्क्यौँ, यो मूर्तिकलामा चाहिँ कसरी तपाईँको दिनहरू सुरुवाती चरणमा कसरी चाहिँ अगाडि बढ्नु भएको थियो, अलिक थोरै बताइदिनुहोस् न।
म त्यतिखेर 6 कक्षामा पढ्दै थिएँ। 11 वर्षको उमेरमा अरनिकोको जीवनी पढ्नु पर्थ्यो हाम्रो सामाजिक शिक्षाको पाठ्यपुस्तकमा। अरनिकोले चीनमा तिब्बतमा गएर नेपाली वास्तुकलाको, नेपाली ललित कलाको महिमा पुर्याएको एउटा गाथा पढ्नु पर्थ्यो र त्यसैबाट प्रेरित भएर तुरुन्तै मैले साना फलामका काँटीहरूलाई छिनो बनाएर मानव आकृतिहरू, अनुहारहरू बनाउन सुरु गरेको थिएँ र त्यो क्रम निरन्तर चल्दै गयो। स्कुले जीवनदेखि लिएर पछि कलेज लाइफमा पनि मैले यसैलाई निरन्तरता दिँदै गएँ, यसैलाई व्यावसायिक रूपमा पनि निरन्तरता दिँदै गएँ र यसरी 11 वर्षको उमेरदेखि मेरो मूर्तिकलाको यात्रा सुरु भएको।
तपाईँले सबभन्दा सुरुमा चाहिँ के को मूर्ति बनाउनु भएको
सुरुमा एउटा मानिसको आकृति, अनुहारको आकृति बनाएको थिएँ एउटा सानो ढुङ्गामा।
थियो?
हुन त त्यो अहिले मसँग सङ्कलित छैन, सुरक्षित छैन, तथापि त्यो एउटा सानो मूर्तिबाट मैले सुरु गरेको मानिसको अनुहारको आकृति बनाएर।
सबभन्दा सुरुमा त बनाउनु भयो।
हजुर,
त्यस पछाडि तपाईँको व्यावसायिक रूपमा मूर्ति कला क्षेत्रमा चाहिँ कति सालदेखि लाग्नुभयो?
मैले 2057 सालमा विवाह गरेँ। 57 सालमा मैले वैवाहिक जीवन सुरु गरेँ। लगत्तै 58 सालदेखि मैले व्यावसायिक रूपमा पनि यो मूर्तिकलालाई म र मेरो श्रीमती कौशिला राई दुईजना मिलेर हामीले सुरु गरेका हौँ।
यो अब अहिलेसम्म तपाईँले कति मूर्ति चाहिँ बनाइसक्नुभयो अब यो अवधिमा? जस्तो 11 वर्षको उमेरमा, सानो उमेरदेखि नै तपाईँ मूर्तिकला क्षेत्रमा एउटा प्रेरित भएर होइन एउटा काम थाल्नु भएको थियो, अनि अहिलेसम्म तपाईँले चाहिँ कति मूर्ति बनाइसक्नु भएको छ?
हजुर, ठ्याक्कै यकिन गरेर त भन्न सकिँदैन, अन्दाज गरे भन्दा पनि मैले 57 सालदेखि लगभग 18-20 वर्ष व्यावसायिक मूर्तिहरू बनाइसकेँ। त्योभन्दा अगाडि पनि मूर्तिहरू बनाउने गर्थेँ। गर्दाखेरि लगभग 3000 भन्दा बढी मूर्तिहरू बनाइसकेँ होला साना।
ढुङ्गाका मात्रै 3000 भन्दा बढी बनाइसक्नु भयो।
हजुर हजुर हजुर।
यो ढुङ्गामा आकृति दिनको लागि कति कठिन छ?
वास्तवमा जुनसुकै काम पनि कठिन नै हुन्छ। कला, त्यसमा झन् कला जोडिएको काम कठिन हुन्छ। तर जब कला जोडिएको काम कठिन भएपछि अर्को पाटोमा कला जोडिएको काममा अर्कै अद्भुत आनन्द पनि हुन्छ। जति परिश्रम गर्यो त्यति राम्रो आकार आकृतिहरू निस्किँदै जान्छ। त्यसले गर्दाखेरि यसमा आनन्दको अनुभूति पनि मिल्दै जान्छ। कठिन त कठिन नै हुन्छ।
कठिनै छ।
हजुर,
अब आगामी दिनमा अब तपाईँको यो मूर्तिकला क्षेत्रलाई अझै उच्च बनाउनको लागि चाहिँ तपाईँको भूमिका के रहन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले जापानमा गएर त्यो विशाल पत्थरिलो चट्टानमा गौतम बुद्धको मूर्ति बनाइरहँदाखेरि यहाँका धेरै पहाडी चट्टानहरू, पत्थरका चट्टानहरू नेपालमा जति छन् भिरपराहरू, ती भिरपराहरूलाई धेरै मिस गरिरहन्छु र कल्पना गर्छु कि नेपालका पहराहरूमा पनि त्यस्तै कलात्मक आकृतिहरू गौतम बुद्ध अथवा कुनै व्यक्ति विशेष, नेपालका ख्यातिप्राप्त व्यक्ति विशेषका शालिगहरू राखेर पर्यटनलाई अझ दरिलो बनाउनको लागि अझ टेवा पुग्थ्यो होला भन्ने लाग्छ। र पक्कै पनि अहिले पछिल्लो समयमा जापानमा गएर ती मूर्तिहरू बनाइरहँदाखेरि नेपालका सम्बन्धित निकायका महानुभावहरूले सम्पर्क गर्नुहुन्छ, खोजी गर्नुहुन्छ, उहाँहरूले सल्लाह माग्नुहुन्छ कि हाम्रो पहरामा पनि यस्ता मूर्तिहरू बनाऊ भनेर। र एउटा सम्भावनाको सुरुवात पनि हो। र मेरो अनुभवले पक्कै पनि नेपालमा पनि आएर मूर्तिकलाको क्षेत्रमा अझ केही गर्न सक्छु भन्ने एउटा आँट पनि आएको छ, हिम्मत पनि बटुलेको छु।
जस्तो अब एउटा राष्ट्रको गहनाको रूपमा तपाईँ स्थापित पनि भइसक्नु भएको छ होइन, जस्तो राज्यबाट चाहिँ यो मूर्तिकला क्षेत्रमा अलिकति उपेक्षा गरेको हो कि जस्तो पनि देख्छौँ हामीले हेर्दाखेरि पनि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
वास्तवमा नेपालका ललित कलाकर्मीहरू सदियौँ वर्ष अगाडिदेखि नेपालमै रहेर नेपालको ललित कला विश्वमा चिनाउनको लागि भरमग्दुर एकदमै हृदयदेखि नै साधनारत हुनुहुन्छ, जसले गर्दाखेरि नेपाल ललित कलाको क्षेत्रमा विश्वमा चिनिएको एउटा राष्ट्र हो। र त्यति हुँदाहुँदै पनि पञ्चायत कालमा, त्योभन्दा अगाडिका कालमा नेपालका ललित कलाकर्मीहरू नेपालको राज्यसत्ताको दास जस्तो भएर काम गर्नु परेको थियो। तर अहिले त्यस्तो स्थिति छैन। नेपालको विभिन्न ठाउँमा धेरैजना ललित कलाकर्मीहरू अहिले जुर्मुराउनु भएको छ। तथापि ललित कलाकर्मीहरूलाई उपेक्षा गरिएको पक्कै पनि हो, विश्वास छैन कि भन्ने कुरा पनि अनुभव हुन्छ कहिलेकाहीँ नेपालका सम्बन्धित निकायहरूबाट। र नेपाललाई सिँगार्नको लागि ललित कला पनि एउटा प्रमुख पक्ष हो, प्रमुख विषय हो र जसले नेपाललाई एउटा सुन्दर बनाउनको लागि, सुन्दर राष्ट्र बनाउनको लागि, पर्यटकीय देश बनाउनको लागि नेपालका ललित कलाकर्मीहरूलाई नेपालको सम्बन्धित निकायहरूले विश्वास गर्नुपर्छ, अवसर दिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो राज्यले चाहिँ यो मूर्तिकला क्षेत्रमा चाहिँ के गरिदियो भने जस्तो अहिले धेरैतिर तपाईँहरूले पनि धेरै उत्पादन गरिसक्नु भएको छ होइन, दक्ष जनशक्ति उत्पादन गरेर राष्ट्रको लागि केही गरौँ भन्ने इच्छा धेरैको मनमा छ, तर पनि राज्यले चाहिँ अब त्यति नपत्याएको कारणले चाहिँ केही गर्न नसकेको अवस्था पनि छ कतिपयले होइन।
हजुर,
कतिपय मूर्तिकला क्षेत्रमा लाग्नुभएका मानिसहरू वैदेशिक रोजगारमा पनि गइसक्नु भएको छ होइन। जस्तो राज्यले चाहिँ यो नै गरिदियो भने उहाँहरूको जीवनयापनको लागि पनि सहज हुने तरिकाले गरिदियो भने चाहिँ के गर्दा चाहिँ यो मूर्तिकला क्षेत्रमा लाग्ने मान्छेलाई प्रेरणा मिल्छ भन्ने तपाईँलाई लाग्छ?
नेपालमा ललित कला सम्बन्धीका पढाइ हुने विद्यालयहरू, महाविद्यालयहरू, क्याम्पसहरू एकदमै थोरै छ। सर्वप्रथम त हामीले ललित कला पढ्नको लागि काठमाडौँ नै सोच्नुपर्ने हुन्छ। काठमाडौँमा पनि एक दुईवटा कलेजहरू मात्रै। र नेपालका सम्पूर्ण प्रदेशहरूमा, जिल्लाहरूमा ललित कलाका क्याम्पसहरू हुनु पर्यो, पढाइ हुनु पर्यो सबभन्दा पहिलो कुरा त। अनि नेपालका जति पनि कलाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई अझ हौसला दिनको लागि नेपालमा सजिने चोक, पार्क, मठ, मन्दिर जति पनि छ त्यहाँ नेपाली ललित कलालाई नै अवसर दिनु पर्यो। विदेशी कलाकार अथवा विदेशबाट ल्याइएका कलाकृतिहरूलाई राख्नुभन्दा पनि नेपालमै निर्मित मूर्तिकला अथवा ललित कलालाई स्थान दिनु पर्यो अनि प्रशिक्षण दिनु पर्यो। यसो गर्दाखेरि पक्कै पनि नेपाली ललित कलाको फेरि पनि एउटा स्वर्णिम युग आउँछ भन्ने मलाई विश्वास छ।
जस्तो नेपालमा चाहिँ जस्तो मूर्तिकारहरू धेरै हुनुहुन्छ, तर पनि नेपाल सरकारले नै गर्ने कतिपय कार्यक्रमहरू चाहिँ भारतबाट कता कताबाट यो मूर्तिकारहरू ल्याएका पनि हामीले देखेका छौँ।
हजुर, अवश्य
त्यसले गर्दाखेरि चाहिँ कतिको समस्या परेको छ तपाईँहरूलाई?
एकदमै त्यो चाहिँ एउटा विश्वास नगरेको केही मैले भने तपाईँलाई
त्यही त ठुल्ठुलाहरू कामहरूको लागि अब अहिले त तपाईँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तिनै तहमा गइसक्यो, तर स्थानीय स्तरमा तपाईँहरूको प्रतिभाशाली मूर्तिकारहरू हुँदाहुँदै पनि तपाईँको भारतबाट ल्याउने र कमिसनको चलखेलमा पनि भएका हामीले सुनेका पनि छौँ। त्यस्तो गर्दा चाहिँ स्थानीय स्तरमा रहेका मूर्तिकारहरूलाई समस्या सिर्जना भएको पनि छ।
एकदमै केही गरौँ भनेर समाजमा अथवा ललित कला सम्बन्धी केही काम गरौँ, ललित कलाबाटै केही गरौँ भनेर लागि पर्ने ललित कलाकर्मीहरूलाई पनि एउटा हतोत्साहित बनाउने एउटा काम हो। जसरी विदेशी कलाकृति अथवा विदेशी कलाकारहरूलाई यहाँ लिएर काम दिइन्छ, कलाकृतिहरू राखिन्छ, त्यसमा चाहिँ हामीले स्वदेशमै बसेर केही गरौँ अथवा नेपाली ललित कलाको क्षेत्रमा केही साधना गरौँ भनेर लागिरहने कलाकर्मीहरूको लागि चाहिँ एकदम निराशाजनक कुरा हो यो। म आफैले पनि भएको कुरा छ। एउटा कुनै कार्यक्रममा मलाई सम्मानको लागि बोलाइयो कि त्यहाँनिर सम्मानपत्रमा लेखिएको थियो नेपाली ललित कलाका नउदीयमान मूर्तिकार मञ्जुल मितेरीलाई आगामी भविष्यमा पनि मूर्तिकलाको क्षेत्रमा केही then दिनुहुनेछ भन्ने अपेक्षाका साथ सम्मान गर्दछौँ भनेर एउटा सम्मान पत्र नेपालकै उद्योग मन्त्रीज्यूले मलाई सम्मान गर्नुभयो। र त्यस पछाडि लगत्तै उहाँले भन्नुभयो कि दमक नगरपालिकामै एसियाकै सबैभन्दा ठुलो गौतम बुद्धको मूर्ति निर्माण हुँदैछ र त्यसको लागि हामीले चाइनाका कालीगढहरूलाई अनुरोध गरिसकेका छौँ भनेर उहाँले भन्नुभयो। यो भन्दा ठुलो विडम्बना के हुन सक्छ नेपाली ललित कलाकर्मीहरूको लागि?
जस्तो तपाईँलाई सम्मान गरिरहँदाखेरि अब चिनिया कलाकारले चाहिँ यहाँ बनाउने
हो,
काम जस्तो सरकारले चाहिँ नपत्याएको
हामीलाई सम्मान मात्रै होइन, हामीलाई अवसर चाहियो, हामीलाई काम चाहियो, हामीप्रति विश्वास गर्नु पर्यो, विश्वास गर्नु पर्यो।
सम्मान होइन, तपाईँलाई चाहिँ अवसरको सिर्जना गरिदिनु पर्यो।
हामी पनि गर्न सक्छौँ भन्ने कुरा त प्रमाणित भइसकेको छ कि जब हामीले जापानमा गएर विश्वको सबैभन्दा ठुलो गौतम बुद्धको ढुङ्गाको मूर्ति निर्माण गरिरहेका छौँ नि।
हजुर,
विश्वास गर्नु पर्यो, अवसर दिनु पर्यो नेपाली ललित कलाकर्मीहरूलाई नेपालको सम्बन्धित निकायहरूले।
जस्तो सम्मान गर्ने तर अवसरमा चाहिँ नपत्याउने प्रविधि चाहिँ बन्द हुनु पर्यो भन्ने तपाईँको।
हो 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 अवश्य पनि।
अब हालसम्म तपाईँले सम्मान चाहिँ कति पाइसक्नु भएको छ?
सम्मान हामी काम गर्ने पौरखीहरूको लागि अथवा काम जो हामी गर्छौँ पौरख गर्नको लागि हामी उत्सुक हुन्छौँ, इच्छुक हुन्छौँ, सम्मान गौण कुरा हो। त्यति हुँदाहुँदै पनि जसले हामीलाई सम्मान गर्नुभएको छ त्यो सम्मान हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण पनि हुन्छ। मलाई ओलाबारी क्षेत्रका सम्पूर्ण सङ्घ संस्था व्यक्ति विशेषहरूले धेरै नै माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, विभिन्न ठाउँहरूमा सम्मानित गरिदिनु भएको छ। नेपाल सरकारले 2072 सालमा राष्ट्रिय युवा प्रतिभा पुरस्कारद्वारा सम्मानित गरेको छ। त्यो मेरो लागि एउटा हौसला पनि हो। र यहाँका जति पनि मैले मेरो हजार मूर्तिको सपना बाँड्दै गर्दा, जापानको यो मूर्ति बनाउँदै गर्दाखेरि जति पनि सुन्नुहुन्छ, थाहा पाउनुहुन्छ, नेपाली मनहरूले मलाई अत्यन्तै माया गरिदिनुहुन्छ। उहाँहरूले बोलीले, उहाँहरूको एउटा सानो सानो म्यासेजले पनि, टेक्स्ट म्यासेजले पनि मलाई सम्मान गरिदिनुहुन्छ। त्यो मेरो लागि अत्यन्तै ठुलो सम्पत्ति हो र अत्यन्तै ठुलो ऊर्जा हो।
अब तपाईँको जापान जाने कति दिन बाँकी छ? अब
अब मसँग 2 हप्ता छ। 2 हप्तामा एउटा फाल्गुनन्दको मूर्ति बनाइसक्ने भन्ने मेरो एउटा लक्ष्य छ र त्यस पछाडि म जापान जाँदैछु फेरि।
जस्तो तपाईँ जापानमा पनि मूर्तिमै व्यस्त हुनुभयो, यहाँ आउँदा पनि तपाईँलाई त्यस्तो सुख भएन, मूर्ति नै बनायो
सुख भयो, काम गर्न पाउनु, मूर्ति निर्माण गर्न पाउनु मैले अथवा एउटा मूर्तिकारलाई एकदम सुखको कुरा हो।
काममै काम, जस्तो फ्री हुनु भएन। तपाईँले यहाँ पनि केही गरौँ भन्ने नै तपाईँको भयो, केही आएको बेलामा एउटा ऐतिहासिक काम गरेर जाने तपाईँको दखो।
हजुर हजुर हजुर, एउटा अवसर पाएँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
मलाई जति पनि मानवहरूले, नेपाली मानवहरूले देश विदेशमा रहेर मेरो कामलाई अथवा जापानमा रहेको हाम्रो नेपाली टिम जो मूर्तिकारको टिम छ त्यो टिमलाई अत्यन्तै धेरै माया गरिदिनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ, ऊर्जा दिइरहनु भएको छ। मेरो हजार मूर्तिको सपना जुन छ त्यसको लागि पनि सबै मानवहरूले जसरी मलाई हौसला दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै आभारी छु। हामी त्यहाँ गए पनि हामी नेपाली ललित कलाकै छाप छोड्नको लागि गएका छौँ र नेपाली ललित कला कर्मीहरूलाई अवसर दिउँ, उहाँहरूलाई विश्वास गरौँ। म सम्बन्धित निकायहरूलाई पनि तपाईँको यो च्यानल मार्फत यो अनुरोध गर्न चाहन्छु र तपाईँको च्यानलमा यो स्पेस दिनुभयो मेरो कुरा राख्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरोज भाइ।